여러분들은 만나서 반갑습니다. 오늘 2075년 9월 14일 날에 여기 참석한 모든 부모님하고 같이 다 학생들은 천만 감사합니다. 그리고 여기 있는 모든 학생들이 올해 한국에 가서 많이 열심히 공부하라 바랍니다. 마지막으로 오늘 준비할 프로그램에 참석한 다 부모님께 정말 이것을 말합니다. 감사합니다. 또 만나요.
आजको यस विद्यार्थी अभिभावक र प्रशिक्षक बीचको अन्तर्क्रिया कार्यक्रमको सञ्चालक म डेनिस बरुवाल र
म देबिना श्रीपाली पनि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
हस्त नमस्कार।
हेलो हेलो। 오늘의 꿈, आजको सपना, 내일의 미래, भोलिको भविष्य, फाल्गुन मिरे स्पष्ट भविष्य, अर्जुन सरको भाषा, अर्जुन 선생님 भाषा, अर्जुन सरको कोरियन भाषा सेन्टर। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू बाहिर हुनुहुन्छ भने कृपया भित्र डाकिदिनु होला। पहिलो स्टेपमा बाहिर भएको विद्यार्थी भाइ बहिनी लगायत अभिभावक मेरो बुवा आमाहरू कृपया अगाडि नआएसम्म म बोल्न मिल्दैन अथवा म बोल्दिनँ। त्यो भएको हुनाले बाहिर भएको सम्पूर्ण अभिभावक बुवा आमा तथा विद्यार्थी भाइ बहिनीलाई अगाडि बोलाउनको लागि अथवा यो मञ्चमा डाक्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै देविना श्रीपालीज्यूलाई र आजको यस विद्यार्थी अभिभावक तथा प्रशिक्षक बीचको अन्तरक्रिया कार्यक्रमका विशिष्ट अतिथिको रूपमा यस मञ्चमा आसीन रमेश केसीज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसीन हुनुभएका दिनेश कार्कीज्यू, त्यसै गरी यो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर यस मञ्चमा पाल्नुहुने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हुन त म म्याग्दीकै नम्बर 1 कोरियन भाषा सेन्टर बेनी म्याग्दीको प्रशिक्षकको हैसियतले आज यो मञ्चमा आउँदै गर्दा कुनै हिसाबले खुसी पनि छु भने कुनै हिसाबले दुखी पनि छु। एउटा यो 18 वर्षदेखि 39 वर्षसम्मको मध्यम उमेरमा तपाईहरूको बालबालिकाले अथवा आफ्नो छोराछोरीले एउटा जिन्दगी बनाउने हैसियतले भाषा सेन्टरमा कोरियन भाषा पढ्न पठाउनुहुन्छ, त्यो आमा बुवाको जिम्मेवारी हो अथवा कर्तव्य हो। तर मेरो छोराले कतिसम्म प्रगति गरेको छ, मेरो छोरीले कतिसम्म प्रगति गरेको छ भन्ने कुरा खोज्न नआउनु अभिभावकहरूको एउटा ठुलो भुल पनि हो। हुन त विभिन्न किसिमका भाषा सेन्टरहरू छन्, फी लिने फी खाने, बालबच्चाहरूले कस्तो पढेको छ वास्ता नगर्ने वा व्यवस्था गर्ने। तर म त्यो गर्न चाहन्न। एउटा नाताको सम्बन्धले नाता जोड्दै जाने हो भने कति मामाका छोराहरू पढ्नुहुन्छ, कति छामाका छोराहरू पढ्नुहुन्छ, कति अङ्कलको, कति आन्टीको। तर मैले चाहेको यति एउटा कुरा हो, जुन कुरा तपाईँहरूले एउटा प्रष्ट किसिमको भविष्य बनाउनको लागि अहोरात्र यो 22 वर्षको उमेरमा खटिँदै गर्दा तपाईँहरूले मलाई सपोर्ट दिनु भएन, त्यसको लागि आज तपाईँहरूलाई मैले यो मैदानमा अथवा यो मञ्चमा ल्याउन चाहेको हो र तपाईँहरूसँग मैले प्रतिक्रिया कार्यक्रम भनेर आयोजना गरेर त्यस मार्फत मसँग भएका दुखेसाहरू पोख्न खोजेको हो, अरू केही पनि होइन। मैले भन्ने गर्छु, मान्छे अन्धो कति बेला अन्धो हो? जति बेला वर्तमान कालमा अन्धो हो। वर्तमान अवस्थामा मान्छे सधैँभरि अन्धो बस्छ, एउटा सम्झिन्छ भविष्यकालका कुराहरूलाई सम्झेर बस्छ, भोलिका दिनमा मैले यस्तो गर्छु, डाक्टर बन्छु, पाइलट बन्छु, कोरिया गएर महिनाको 2 लाख स्यालेरी खान्छु भनेर प्लान बनाइरहेको छ भने अर्को कुरा के गरिएको छ भने हिजोका दिनलाई सम्झिएर मान्छेले आफ्नो मनलाई पछुताइरहेको छ।
हिजोको दिनमा बितेका कुराहरूलाई अगाडि लिनु कुनै ठुलो कुरा होइन, अथवा लिएपछि त्यो सक्सेस पनि छैन, असम्भव छ। बित्यो त सक्यो, पास्ट टेन्सलाई कहिले पनि फ्युचर टेन्स या त प्रेजेन्ट टेन्समा ट्रान्सलेट गर्न कहिले पनि हामी सक्दैनौँ। यस अर्थमा हिजोको दिनलाई हामी छाडौँ, अहिले कुन अवस्थामा छौँ भन्ने कुरालाई पहिलो स्टेपमा हाम्रो ध्यानले सम्झिन आवश्यक छ। भन्दै हुनुहुन्थ्यो प्रमुख अतिथिले यस स्टेजमा आएर उहाँले आफ्नो गहकिला मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। सबै कुरा छाडिदिनुहोस्, पढ्नुपर्छ। तपाईँले जुन क्षेत्रमा हात हाल्नु भएको छ सही क्षेत्रमा हात हाल्नु भएको छ र भौतारिँदै गर्दा एउटा म्याग्दीको एउटा यत्रो सानो बजारमा पनि कोरियन भाषाको लागि भनेर अहोरात्र खटिनु भएको छ शिक्षक भन्ने तपाईँहरूले सपोर्ट गर्नुपर्छ भनेर उहाँले आफ्नो गहकिला भनाइहरू व्यक्त गर्नुभएको थियो। हुन पनि यो वास्तवमा हिजोको दिनमा बेनीमा जति फ्यासिलिटी थिएन ती फ्यासिलिटीहरू म गरेर देखाउँछु भन्ने हिसाबले पोखरा 6 महिना पढाउँदै गर्दाखेरि मैले अनुभव समेटेको कुरा के थियो, म्याग्दी बेनीको जति पनि कोरियन भाषा पढ्न चाहने विद्यार्थीहरू हुन्छन् उहाँहरूलाई मैले पोखरा भेटेँ। पोखरा भेटिसकेपछि म्याग्दीमा त्यो किसिमको एउटा वातावरण छैन, त्यो वातावरण तपाईँले गर्न सक्नुहुन्छ भन्ने हैसियतले जब म बेनी प्रवेश गरेको थिएँ त्यसपछिको माहौल छुट्टै किसिमको थियो र अहिलेको माहौल पनि त्यही अनुसारको माहौल छ। एउटा म्याग्दीको नम्बर 1 कोरियन भाषा सेन्टर भनेर बोर्डमा लेख्नु ठुलो कुरा होइन, त्यो कुरालाई व्यवहारमा परिवर्तन गर्नु सबभन्दा ठुलो कुरा हो। मलाई यो चाहना छ, मलाई यो रहर छ, तर तपाईँहरूको भविष्य बनाउनु पर्छ। तर यो वर्ष नसकुला अर्को वर्ष सकुला, तर अर्को वर्ष भनेर मैले साँच्दिनँ, यही वर्ष गर्न चाहन्छु म। त्यसको लागि तपाईँहरूले आफ्नो क्षेत्रबाट कुन तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराको जानकारी मलाई दिन आवश्यक छ। एक हैसियतले भन्ने हो भने, अर्को हैसियतले भन्ने हो भने यहाँ विद्यार्थीको माहौल कस्तो छ भन्दा घरमा आफ्नो अभिभावक वा बुवा मम्मीले भनेका कुराहरू कुनै कुरालाई पनि हेर्दैन। हुन पनि हो, थाहा छ 22 वर्षको उमेर हो, एउटा बिजुली आइरहेको बेलामा बत्ती जान्छ, सर बत्ती गयो, सरलाई पनि थाहा हुन्छ त्यो बत्ती गएको, तर 20-22 वर्षको उमेरले त्यस्ता कुराहरू उब्जाउँछ त्यो मलाई पनि थाहा छ। किनभने म पनि 20-22 वर्षको युवा अवस्थामा छु। युवालाई के हुन्छ अथवा युवतीलाई के हुन्छ अथवा यो अवस्थामा मन चञ्चल हुन्छ कि हुँदैन भन्ने कुरा मलाई पनि अनुभव छ। त्यो भएको हुनाले गर्दा तपाईँहरूको भविष्य बनाउनको लागि म खटी परिरहेको छु, तर विद्यार्थीको साथ वा सपोर्ट मिलेन, सँगसँगै अभिभावकको पनि। अभिभावकहरूलाई मैले यहाँ आज बोलाएर तपाईँहरूलाई गाली गर्न खोजेको होइन, तपाईँहरूको विद्यार्थीको, तपाईँहरूको छोराछोरीको पढाइ राम्रो छ, तर यतिले पुग्दैन, यति मात्र हो मेरो कुरा। हिजोको दिनमा 15 दिन एब्सेन्ट भयो होला बिरामी भएर, सर रिजन आउँछ बिरामी भएको, अझ यस्ता खालका रिजनहरू आउँछ, सर मेरो घरमा चाहिँ यस्तो अवस्था छ, यस्तो काम छ। काम त सधैँभरि हुन्छ नि, तर कोरियन भाषामा हात हालिसकेपछि त्यो क्षेत्रमा कतिसम्मको लगाव दिनुपर्छ भन्ने कुराको एकचोटि मनमा सोच्नु आवश्यक छ। हुँदै गर्दा फीको सन्दर्भमा मैले 15,000 रुपियाँ फी तोकेको छु। कोर्स कम्प्लिट गरेको फी टोटल 15,000 हो, तर घरमा मागिदिन्छ विद्यार्थीले 30,000 रुपियाँ। सरले भन्नुभएको छ 30,000 फी हो। 15,000 ल्याएर भाषा सेन्टरमा बुझाउँछ, 15,000 के गर्छ थाहा छैन, या त स्कुटी सिकिरहेको छ, या त गर्लफ्रेन्डको लागि खर्च गरिरहेको छ, या त फेसबुकमा हालिरहेको छ रिचार्ज कार्ड मोबाइल फेसबुकको लागि मोबाइलमा, त्यो मलाई थाहा छैन। तर अभिभावकहरूले कमसेकम फी बुझाउने बेलामा एकचोटि मेरो बच्चाको लागि म गएर भाषा सेन्टरमा गएर शिक्षकसँग बुझेर त्यो अनुसारले फी बुझाउँछु भनेर आउनेहरूको सङ्ख्या 1% पनि छैन, अहिलेसम्म कोही आएको पनि छैन। आयो होला एकजना आयो होला, दुईजना आयो होला, तर 200 जना विद्यार्थी हुनुहुन्छ मसँग, 200 जनाको मासमा त्यस्तो सङ्ख्यामा भेटिने भनेको एक दुईजना अभिभावक मात्र देखिनुहुन्छ। हुँदै गर्दा मध्यरातमा सुतेको अवस्थामा 10 बजे मेरो मोबाइलमा फोन आयो, एकादेशको कथा होइन यो कुरा। अनि के भन्नुहुन्छ उहाँले, मेरो छोरा आएको छ कि छैन, छोरा या छोरी एकजना पक्कै पनि आएको छ कि छैन भाषा सेन्टरमा भनेर सोध्दै गर्दा मैले हाजिर रजिस्टर हेर्दाखेरि 15 दिन एब्सेन्ट छ। हुन त मेरो पनि कमजोरी भयो, 15 दिन एब्सेन्ट हुँदै गर्दा कहाँ गयो के गर्यो भन्ने कुरा मैले सोध्नु पर्थ्यो। तर अहिलेको माहौल कस्तो छ, 200 जना विद्यार्थी हुँदै गर्दा कतिपय विद्यार्थीको फेस मैले नयाँ नयाँ देख्छु भनेको मलाई त्यतिसम्म थाहा छैन, जबकि उसको नाम, त्यो मेरो कमजोरी हो। तर विद्यार्थीले सोच्नुपर्छ, अभिभावकले सोच्नुपर्छ मेरो विद्यार्थी पढ्न गएको छ या छैन। या त त्यो मान्छे आएर डेरीमा चिया खाएर चुरोट खाएर गएको छ 1 घन्टा, या त घरमा छ या त घरमा छैन, अथवा घरको कुनै केही समस्या हो कि होइन। मलाई मन दुख्यो, त्यसपछि मलाई रातभरि निन्द्रा लागेन र मैले यसो प्लान बनाएँ एउटा, नेपाल अधिराज्यभरमा यस्तो कार्यक्रम अहिलेसम्म काहीँ पनि चलाएको छैन, तर मैले चलाउन सक्छु कि भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेको थिएँ। विशेष गरी तपाईँहरूलाई धन्यवाद मैले धेरै दिन चाहन्छु, किनकि मलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँहरूले यो स्टेजसम्म अथवा यथास्थानसम्म यो स्थानसम्म आएर सबभन्दा ठुलो भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई मैले धेरै धेरै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
साथै यहाँ उपस्थिति कतिपय हुनुहुन्न, उहाँहरूको लागि अब म राउन्डमा घरमा पुग्नुपर्छ या के गर्नुपर्छ त्यस्तो किसिमको वातावरण पनि मैले सिर्जना गर्दैछु। जबकि हाम्रो विशिष्ट अतिथिज्यूले भनिसक्नु भएको छ कोरिया जाने कुरा त्यति सजिलो कुरा छैन। महिनाको 2 लाख 4 लाख खाने सपना देख्दैमा कोरिया गइन्छ भन्ने ग्यारेन्टी छैन। तर त्यो स्थानसम्म पुग्नको लागि आफूले हालेको जति लगानी छ त्यो लगानीलाई कतिसम्मको बहुमूल्य बनाउने त भन्ने कुराको जिम्मेवारी विद्यार्थी भाइ बहिनीहरूमा नै छ र शिक्षकमा छ। म बिचको एउटा सम्बन्ध जोडिएको छ, पढाइ र पैसाको सम्बन्ध होइन। पैसाको सम्बन्ध मैले भन्दै भन्दिनँ, यदि पैसाकै सम्बन्ध हुन्थ्यो भने आज यो कार्यक्रम आयोजना अर्जुन सरले 100% गर्ने थिएन। यो कुरा यो स्टेजबाट नै म व्यक्त गर्न चाहन्छु। किन भन्दा भाषा सेन्टरहरू हजारौं छन्, लाखौं छन्, काठमाडौँ, पोखरा, बेनी, तर नेपाल अधिराज्यभरमा अहिलेसम्म अभिभावक भेला भनेर कार्यक्रमको आयोजना गर्ने व्यक्ति म हो। 100% मैले हात उठाउँछु। त्यति मात्र होइन, एउटा वनभोज कार्यक्रमको आयोजना गरेर वनभोज कार्यक्रममा कोरियन हाजिर जवाब प्रतियोगिता, जबकि प्रश्न पनि कोरियनबाट उत्तर पनि कोरियनबाट गरेर त्यस्तो किसिमको हाजिर जवाब प्रतियोगिता सम्पन्न गराउने व्यक्ति पनि मै हो। यो पनि हात उठाइदिन्छु। नेपाल अधिराज्यभरबाट हुँदै गर्दा कार्यक्रम समापन भइसक्यो, पोखरा काठमाडौँबाट फोन गर्नुभएको थियो, कसरी कार्यक्रम चलाउनु भयो सर भन्दै याम जोशी हाम्रो पोखराको भाषा सेन्टरबाट सरले पनि मलाई फोन गर्नुभएको थियो, झस्काउनु भएको थियो। त्यो भएको हुनाले गर्दाखेरि हिजोका दिनमा जति फेसिलिटी बेनीमा पाइएको थिएन, यो एउटा बेनीको सानो बजार, तर अहिले जति फेसिलिटी पाउनुपर्ने हो, जति सेवा सुविधा पाउनुपर्ने हो, त्यो सेवा सुविधा विद्यार्थी भाइ बहिनी सबैले पाइराख्नु भएको छ। तर त्यो समयलाई तपाईँले, यो समयलाई तपाईँले बहुमूल्य रूपमा हेर्नको लागि तपाईँहरूको हातमा छ, मेरो हातमा होइन। यो कुरालाई पनि तपाईँहरूमा प्रश्न गराउन चाहन्छु। र साँच्चीकै भन्ने हो भने कुनै न कुनै सङ्घ संस्थामा आबद्ध भएर काम गर्दै रहँदा मान्छे वर्तमान अवस्थामा अन्धो हुन्छ भन्छु। स्यालेरी आउँछ, महिना मर्यो, स्यालेरी आइसकेपछि हातमा पर्छ, त्यति बेला थाहा हुँदैन त्यो मान्छेलाई। तर प्लान बनाइरहेको हुन्छ, मैले स्यालेरी आयो भने मैले एउटा ग्यास लिनु छ, त्यहाँ ग्यास सकिएको छ, कोठा भाडा तिर्नु छ अथवा अन्य कुरा गर्नु छ भनेर प्लान बनाइरहेको हुन्छ मान्छेले पहिला। त्यो भनेको भविष्यकालका कुरा हो, बनाइसके गरिसकेको कुरा होइन। र स्यालेरी आउँछ महिना मरेर, स्यालेरी आयो भने मान्छेले चाहिँ यो गर्ला उ गर्ला भनेर सपना देखिरहेको छ, पैसा आइसकेको त छैन नि। जब पैसा हातमा पर्छ त्यति बेला मान्छे अन्धो हुन्छ। अन्धो हुनु भनेको पैसा आउँछ, फुर्मास गर्न सक्छ, फेरि प्लान बनाउँछ, अब अर्कोचोटि स्यालेरी आयो भने त पक्का त्यो काम गर्छु। भविष्यकालको सपना देख्नु र भूतकालको कुरालाई पछुतो मानेर बसिरहनु कुनै अर्थ छैन। हाम्रो पढाइ त्यही भएको छ। एक त अहिले पास नभए ठिकै छ, अर्को वर्ष पढ्छु भन्ने कुरा भएको छ। अर्को कुरा के भएको छ त भने, ओहो मैले पोहोर साल पढ्नुपर्ने, पोहोर साल पढेको हुन्थ्यो भने त फेल भयो नि, अहिले त पास हुन्थ्यो नि भन्ने कुराको पछुतो छ। तर थाहा छैन मैले अहिले कोरियन भाषा पढ्दैछु भन्ने कुरा कसैलाई पनि थाहा छैन। यस अर्थमा मान्छे वर्तमान कालको लागि वा अहिलेको जुन वर्तमान चलिरहेको अवस्थामा मान्छे अन्धो हुँदो रहेछ, यो एउटा अनुभव समेटेको कुरा हो। र स्पेसल्ली हाम्रो पढाइ अहिले फेसबुकले बिगारेको छ भन्ने कुराको सन्दर्भ पनि छ। हुन त एउटा पढ्ने माध्यम पनि हो फेसबुक भनेको, किनभने मैले फेसबुकबाट विभिन्न किसिमका चाहिँ चिजहरू हालिरहेको हुन्छु, पढाइसँग सम्बन्धित कुराहरूलाई मैले दिइरहेको हुन्छु र यो कुराहरू दिँदै गर्दाखेरि विद्यार्थीलाई केही न केही सपोर्ट होला, सजिलो होला भन्ने हैसियतले मैले फेसबुकबाट न्युजहरू हाल्ने होइन, यी कुराहरू गरिरहेको हुन्छु। किन भन्दा फेसबुकले अहिले जति प्रचार अथवा नयाँ कुरामा सकारात्मक सोचाइको लागि त्यसले प्रभाव पनि पारिरहेको छ, तर हामीले त्यसलाई कुन अर्थमा सदुपयोग गर्ने भन्ने कुरा आफूले त्यसलाई सोच्नुपर्ने हुन्छ। एकपटक चाहिने कुरामा तपाईँले त्यसलाई युज गर्नुभयो भने त्यसले पक्कै पनि तपाईँहरूलाई राम्रो बनाउनेछ अथवा भविष्यको लागि एउटा चाहिँ फाइदाको विषय बन्नेछ भने तपाईँले त्यसलाई चाहिँ अलिकति त्यही अनुसारले उही गर्लफ्रेन्डसँग च्याटिङ गरेर बस्ने हो भने पक्कै पनि यसले तपाईँहरूलाई हानि नोक्सानी पनि पुर्याउने पक्का कुरा हो यो पनि। र तपाईँहरूलाई फेसिलिटी पुगेन कि भन्ने हिसाबले मैले रेडियो म्याग्दीबाट दिनको 1 घन्टा 12 बजेदेखि 1 बजेको समयमा प्रत्यक्ष प्रसारण अथवा त्यहाँबाट पनि पढाउँछु भन्ने हिसाबले गाउँ गाउँमा घर घरमा बसी बसी पनि पढ्न मिलोस् भन्ने हैसियतले मैले फेसबुकमा के भन्छ रेडियो म्याग्दीमा पनि कार्यक्रमको सञ्चालनको रूपमा अगाडि बढिरहेको थिएँ। तर हुँदै गर्दा मेरो चाहिँ के भन्छ शरीरको आफ्नो स्वास्थ्यको अलिकति बिरामी भए बिचमा, त्यो हुनाले अनि यी विविध कारणले गर्दाखेरि मैले त्यो सञ्चालन गर्न सकेको छैन। सुरु गर्छु अब फेरि केही समय लगत्तै मैले फेरि रेडियोबाट पनि मैले कार्यक्रम चलाउने एउटा चाहिँ अनुमति लिएको छु र मैले 1 घन्टा त्यहाँबाट पनि कोरियन भाषा विद्यार्थीलाई नै सहज होस् भन्ने हैसियतले त्यो कार्यक्रम पनि मैले चलाउँदैछु र चलाइरहेको पनि थिएँ। बिचमा आएर रोकिएको छ र मैले अब फेरि त्यसलाई पुनः निरन्तरता दिने कुरा पनि यहाँबाट म व्यक्त गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने त तपाईँहरूको यो अर्को यस्तो खालको अभिभावकहरू भेटिनु भएको छ, सर मेरो छोराले मैले भनेको मान्दैन, मेरो छोरीले मैले भनेको मान्दैन, आज अभिभावक भेला हुँदै गर्दा आएर पो के हुन्छ र सर, खै मैले भनेको मान्दै मान्दैन, यो 20-22 वर्षको चञ्चले उमेरमा न त बुवाले भनेको मान्ने न त आमाले भनेको मान्ने। प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ आफ्नो भविष्यमा आफै ठगिँदैछ। बाबुआमाको प्लान सोच यति नै हो, उसले आफ्नो लागि आफ्नो खुट्टामा आत्मनिर्भर बनिदियोस्, परनिर्भर होइन। मलाई चाहिँदैन उसले कमाएको सम्पत्ति, मैले जुन तरिकाले जिन्दगी काटेँ लगभग मेरो जिन्दगी गुज्रिसक्यो भन्ने बाबुआमाको सपना हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरूले त्यो सपनालाई पुरा गरिदिने एउटा चाहिँ परीक्षाको लागि छुट्याइएको 6 महिनाको कोर्समा कोरियन भाषा दक्ष परीक्षाको लागि ग्यारेन्टी पास भइन्छ भन्ने कुरा छैन। तर दिनको 1 घन्टा पर्छ भाषा सेन्टरमा आएर विद्यार्थी घरमा कति लगानी गर्छ भन्ने कुरा हो। या त तपाईँको घरमा वातावरण मिलेको छैन पढ्नको लागि, या त अभिभावकहरूले टाइम दिनुभएको छैन, या त अन्य किसिमका विभिन्न समस्याहरू भएका छन्। तर भाषा सेन्टरमा 1 घन्टा दिनको पढ्न आउँदै गर्दा 6 महिनाको भनेको 6 महिनामा 180 दिन हुन्छ। 180 दिन भनेको 180 घन्टा हो। 180 घन्टामा 6 महिनामा शनिबार 24वटा लेस देन गर्नुहोस्, लेस देन गर्दाखेरि 156 हुन्छ। 156मा मामाको बिहे पर्ला, सर बिरामी होला, आफू बिरामी भइएला, नर्मल बिरामी माघे सङ्क्रान्ति छुट्टी चाहिएला अथवा फागुन पूर्णिमाको छुट्टी चाहिएला। यी छुट्टीहरू कटाउँदै जाने हो भने जम्मा घन्टा भनेको 148 या त 150 घन्टा हुन्छ। 150 घन्टालाई दिनमा कन्भर्ट गर्नुहोस्, 24ले डिभाइड हान्दै गर्दाखेरि त्यसको दिनहरू निस्किन्छ जम्मा 5 दिन। के को 5 महिना 6 महिना हुन्छ। मसँग विद्यार्थी फेस टु फेस बस्ने भनेको जम्मा 5 दिनको पढाइ हो। के 5 दिनको पढाइले इपिएस टपी कोरियन भाषा दक्ष परीक्षा जुन 15,000 को लगानीमा 2 लाख 4 लाख कमाउने सपना के पुरा होला त? मेरो प्रश्न यही हो। हो, एउटा पढ्ने माध्यम खोज्ने एउटा भाषा सेन्टरबाट हो, पढ्ने तरिका सिक्ने हो, शैली सिक्ने हो, र पढ्ने कसले हो? आफूले हो। हुन त शिक्षकमा पनि जोडिन्छ, शिक्षकमा जोडिन्थेन भने जसले पनि पढाए हुन्थ्यो, यस्तो गरे हुन्थ्यो, उस्तो गरे हुन्थ्यो। शिक्षकसँग पनि सम्बन्ध त जोडिन्छ, तर शिक्षकसँग 1 घन्टा बस्दै गर्दा त्यो 1 घन्टाको समयलाई कति बहुमूल्य बनाउने भन्ने कुरा अर्जुन सरको हातमा छैन, आफै स्वयं विद्यार्थीको हातमा छ। त्यो 1 घन्टाको समयलाई कति बहुमूल्य बनाएर मैले पढ्नुपर्छ। कतिपयहरूको समस्या के छ, मल्लासबाट पढ्न आउनुहुन्छ बिहान बिहानै 7 बजे। कतिपयको समस्या यता माथि भकुण्डेबाट पढ्न आउनुहुन्छ, जबकि 2 घन्टा आउने र जानेमा समय बित्छ। पढ्नुहुन्छ कति? दिनको 1 घन्टा। त्यो 1 घन्टा पनि क्लासमा आएर निदाएर झुलेर गयो, या त त्यत्तिकै बेकारमा नचाहिने कुराहरू गरेर समय फालेर गयो भने आएको के अर्थ? 2 घन्टा 3 घन्टा लगानी गरेर बाटोमा कुद्दै कुद्दै आएर भाषा सेन्टरसम्म आएर फक्कटमा 1 घन्टा बिताएर गयो भने उसको उपलब्धि के? बुझाइ के? सिकाइ के? सोच्नु पर्यो। टाढाबाट आउनेहरूले ओहो म त यो ठाउँबाट यसरी दुःख गरिरहेको छु, मैले केही न केही कुरा सिकेर जानुपर्छ भन्ने सोच्नु पर्यो। अब फेरि नजिक बेनी बजारभित्र बसेकाहरू नाच्न थाल्छ फेरि यो कुरा गर्दै गर्दा। उहाँहरूले सोच्नु पर्यो कि ओहो त्यत्रो टाढाबाट आएको विद्यार्थीले त, साथीले त पढिरहेको छ, निरन्तरता दिइरहेको छ भने मैले त फेसिलिटी पाएको छु नि त, मेरो बाबुआमाले त यही ठाउँमा राखिदिनु भएको छ नि त बेनीको बजार एरियाभित्र, मैले त दुःख गर्नुपर्छ भन्ने कुराको क्षेत्रबाट सोचेर अगाडि बढिएको अवस्थामा पक्कै पनि हाम्रो पढाइ राम्रो नहोला भन्न सकिन्न, पक्कै पनि राम्रो हुन्छ र राम्रो छ विद्यार्थी भाइ बहिनीहरूको पढाइ। किनभने भर्खरको कुरा गरौँ, एउटा स्टेजमा यो स्टेजमा आउन सक्नु ठुलो कुरा हो र आफ्नो परिचय कोरियनबाट दिने प्रयास गरिरहनु भएको छ, प्रयत्न गरिरहनु भएको छ। कतिले पढ्नु होला 2 महिना, कतिले पढ्नु होला 1.5 महिना, कतिले पढ्न लागेको 15 दिन 20 दिन पनि भयो होला सायद, अथवा कतिपयले पढ्न लागेको 3-4 महिना भइसक्यो होला। यो स्टेजसम्म, यो पोडियमसम्म आएर आफ्नो सारा कुराहरू भनाइहरू व्यक्त गर्न सक्ने एउटा हैसियतले यो स्टेजसम्म आउँदै गर्दाखेरि आफूलाई डर त्रास जे भए पनि कमसेकम आफ्नो भनाइ थोरै भए पनि राखेर जानुभएको थियो। मलाई त्यसमा खुसी पनि छ र तपाईँहरूले पनि, अभिभावकहरूले पनि गर्व गर्नुपर्छ। बोल्यो के बोल्यो थाहा छैन, बुझेको छैन। हुन त परिचय कार्यक्रम भन्ने बित्तिकै आफ्नो नाम ठेगाना केही भन्यो होला भन्ने कुरा त फिल भइसक्यो, तर पनि कोरियन भाषाबाट त्यति कुरा बोल्न त सिकेको रहेछ नि त। अरू केही नसिके पनि स्टेजमा आएर थोरै बोल्न सक्दो रहेछ, त्यतिसम्म भएर छ। त्यो भनेको बाहिरी कुरा हो, आउट कुरा हो। कोरियनबाट के भन्यो भन्ने कुरा बुझ्यो भने त्यो उपलब्धि हो। तर त्यो उपलब्धि भनेको हामीले सामान्य अर्थमा परिचय मात्र दिइरहेको छ, अन्य कुराहरू दिइरहेको छैन। तर आफ्नो बालबच्चाको पढाइ कस्तो छ भन्ने कुरा तपाईँले आफ्नो जुन भाषा सेन्टरमा पठाउनु भएको छ विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँको छोराछोरीलाई, उहाँहरूको केही न केही बायोडाटा अथवा उहाँहरूले सिकेका उपलब्धिहरू सिक्न जरुरी देख्छु मैले। कमसेकम 15 दिन 1 महिनामा मलाई त यो रहर छ, अब यो विद्यार्थीले टप्यो, टप 10 भित्र पर्ने 10 जना विद्यार्थी या त टप 20 भित्र पर्ने 20 जना विद्यार्थीलाई पुरस्कृत गर्न पाइयोस् न। यत्रो माहौलमा पढम पढम एउटा वातावरण बनाओस्। मैले गर्ने गरेको हुन्छु, बिचबिचमा इक्जामहरू लिने, इक्जाममा जसले हाइजेस्ट ल्याउँछ उसलाई चाहिँ के गर्ने, प्राइज दिने, केही न केही पुरस्कार दिने, पुरस्कृत गर्ने। मैले अब विद्यार्थी पुरस्कृत गर्दिनँ, अभिभावक पुरस्कृत गर्न चाहन्छु, अरू कुरा होइन। जुन विद्यार्थीले राम्रो गर्छ त्यसको अभिभावकलाई बोलाएर कमसेकम केही न केही पुरस्कार दिन सकियोस्। यो किसिमको माहौल होस्। घरभित्र बन्द कोठाभित्र पनि तपाईँहरूको बालबच्चाहरूलाई पढ्ने एउटा त्यो किसिमको वातावरण सिर्जना गरिदिनु आवश्यक देखिन्छ। पक्कै पनि तपाईँहरूले यो क्षेत्रमा यो जुन कोरियन भाषा इपिएस टपिक कोरियन भाषा दक्ष परीक्षाको लागि भनेर आफ्नो बालबच्चालाई पठाउनु भएको छ, उहाँहरूको पढाइ के भइरहेको छ, कस्तो भइरहेको छ, कति उपलब्धि भयो, कति समय बाँकी छ र अब उपलब्धि गर्ने टाइम कति छ भन्ने कुरालाई एकचोटि घरमा झस्काइदिने गर्नु पर्यो। केही केही समयमा, एक महिनामा अथवा चाहिँ 15 दिनमा अथवा हप्तामा एक दिन भाषा सेन्टरसम्म धाएर विद्यार्थी भाइ बहिनीहरूप्रति पनि विशेष र आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि स्पेसल्ली मैले सम्झिनै पर्ने हुन्छ दक्षिण कोरियामा इपिएस टपिक मार्फत दक्षिण कोरिया गई, दक्षिण कोरियाको गतिविधि, कोरियामा के हुँदैछ, अहिलेको नयाँ जेनेरेसनमा के किसिमका परिवर्तनहरू चलिरहेका छन् भन्ने कुरालाई आफूले चाहिँ अनुभव समेट्दै आएर यो कार्यक्रममा भव्य रूपमा सफल पार्नको लागि महत्त्वपूर्ण समयलाई पनि ध्यान पुर्याएर अनि यो स्टेजसम्म आउनुहुनको लागि आफ्नो भूमिका खेल्नुहुने विशेष गरी विशिष्ट अतिथि रमेश केसीज्यू, त्यसै गरी मेरो अङ्कल वा मेरो बुवाकै साइनोको सम्बन्ध दिनेश कार्कीज्यू, उहाँ पनि दक्षिण कोरियामा इपिएस टपिक मार्फत दक्षिण कोरिया गई 5 वर्षको समय अवधि बिताउँदै गर्दा विभिन्न किसिमका नेपालीहरू मात्र नभएर विदेशी कामदारले दक्षिण कोरियामा कस्ता किसिमका दुःख समस्याहरू झेल्नु परेको छ त भन्ने कुराहरू र कोरिया जानको लागि कस्तो किसिमको प्रक्रिया अपनाउनुपर्छ, कोरिया जाने प्रक्रिया के हो, इपिएस टपिक भनेको के हो, अथवा विद्यार्थीले कतिसम्म लगानी गर्यो भने त्यो सेक्टरमा गएर कति आम्दानी गर्छ त भन्ने सम्मका कुराहरूलाई तपाईँहरू समक्ष प्रस्फुटन पारिदिनु भएको वा प्रस्ट्याइदिनु भएकोमा उहाँहरूप्रति पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। म आजको कार्यक्रमको प्रमुख सभापति वा सभापति भएको हैसियतले यो कार्यक्रम आज भव्य रूपमा समापन भएको घोषणा गर्दै म यहाँहरूप्रति बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।